सिकार गर्नेवाला छौँ। अब हामी तपाईँलाई जाल बनाउनु हुँदैछ प्रभुले। आफूले आफूलाई प्रभुको सामने फैलाइदिनुहोस्। हमेसा हमेसा आफ्नो समर्पित प्रभुमाथि बनाइदिनुहोस्। तपाईँ तबै गर्नु सक्नुहुन्छ जब तपाईँले आफूले आफूलाई प्रभुको सामने फैलाउन सिक्नुहुन्छ, समर्पित गर्न सिक्नुहुन्छ। तबै तपाईँ जान्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। तबै तपाईँलाई तपाईँको महत्त्व थाहा हुनेछ। After that only you come to know about your important, how you are important, then you will come to know, you gonna know. जब तपाईँ बुझ्न सक्नुहुन्छ, यदि तपाईँ परमेश्वरमा समर्पित गर्नु सक्नुहुन्न भनेदेखि तपाईँ आफैले आफैलाई पनि बुझ्न सक्नुहुन्न। तपाईँ सम्झिनुहुन्छ, म त यो संसारमा के भएर जन्मेको छु? के भएर? बोझ भएर। I am good for nothing. I am good for nothing. म केही योग्यकै छुइनँ, म केही गर्ने क्षमतै छैन, जे पनि गर्छु सफल हुँदैन, विफलै विफल हुन्छ। के भन्छ? कर्जामाथि कर्जा। What do you mean by? ऋणमा ऋण, ऋणमा ऋण। मलेसिया आउँदा पनि ऋणमै आएको, घरमा पठाउनु नसकेर घरको बाउ र आमाले पनि ऋणै लिएर खाँदैछ अरे। म त कस्तो छोरा भएर जन्मेछु, कस्तो छोरी भएर जन्मेछु, म आफैले आफैलाई बुझ्नै सकेको छुइनँ। आज तपाईँले आफैले आफैलाई प्रभुलाई समर्पित गरिदिनुहोस् त, तपाईँले बुझ्नुहुनेछ तपाईँको हो। आज आफैले आफैलाई प्रभुमा समर्पित गरिदिनुहोस् त, तपाईँले जान्नुहुन्छ तपाईँको इम्पोर्टेन्ट। आज तपाईँले आफूले आफूलाई समर्पित गर्नुहोस् त, तपाईँ बुझ्नुहुन्छ तपाईँले जे पनि गर्नुहुँदैछ किन सफल पाउनु भएको छैन। आज तपाईँले आफूले आफूलाई प्रभुमा समर्पित गरिदिनुहोस्, प्रभुको सामने फैलाइदिनुहोस् त तपाईँले बुझ्न सक्नुहुनेछ कि तपाईँको असफलता सफलमा परिवर्तन भएको। जालको इम्पोर्टेन्ट अब छोडिदिनुहोस्, भुलिदिनुहोस् पत्रुसको इम्पोर्टेन्टलाई। पत्रुसको इम्पोर्टेन्ट धेरै सुन्यौँ, पत्रुसको बात धेरै सुन्यौँ, सबैले इग्नोर गर्यो जाललाई, कोही पनि नभन्ने जालको बारेमा, कसैले नबुझाइदिने जालको बारेमा। जबकि जाल बेगर पत्रुस के थियो? व्यर्थ थियो, रित्तो थियो। र यहाँनिर त ज्यादा जिकर चर्चा त जालको हुनुपर्ने थियो, अनि जालमा कतिवटा क्वालिटी लुकेको थियो। आज थाहा पाएँ नि, you are the net of this world. You are the net of this world. अर्को, किन तपाईँलाई नेट बनाउनु हुँदैछ, किन तपाईँलाई जाल बनाउनु भयो भन्दाखेरि यो यर्मया 16:16 is the answer for your question. Another last reference. Last reference. यसलाई यत्तिकै राख्नुहोस् ल एक मिनटको लागि। यो वचनलाई ध्यानले पढ्नु, म फेरि पढ्छु, तपाईँले सुन्नुहोस् ल। परमप्रभु भन्नुहुन्छ, म धेरै जालहारीलाई पठाउने छु, तिनीहरूले यहूदाका मानिसहरूलाई समात्नेछ। यहूदाका मानिसहरूलाई समात्नेछ। तिनीहरूले यहूदाका मानिसहरूलाई समात्नेछ, तब म धेरै सिकारीहरूलाई पठाउने छु। म धेरै सिकारीहरूलाई पठाउने छु, जसले तिनीहरूलाई पहाडमाथि प्रत्येक पर्वत अनि चर्को चट्टानहरूमा शिकार गर्नेछ। हुम्ला र जुम्ला, हुम्ला र जुम्ला, पहाडमाथि गइकन के गर्नेछ? शिकार गर्नेछ, होइन? हुम्ला र जुम्ला जिन्दाबाद भन्नुहोस् है। हुम्ला र जुम्ला जिन्दाबाद। पहाड छ नि हाम्रो नेपालमा, छ कि छैन? सबभन्दा ठुलो पहाड हुम्ला जुम्ला होइन कि गलत छु म? हुम्ला र जुम्ला हो सबभन्दा अग्लो पहाड नेपालमा। सगरमाथामा त जानै हुन्न नि छोडिदिनुहोस्। कञ्चनजङ्घामा त गयो भनेदेखि त हिउँ के बनिन्थ्यो, तपाईँ हिउँ बनिनुहुन्छ। मान्छे बस्ने कुरा गर्नु, मान्छे बस्ने पहाड हो, पहाडी इलाकामा जहाँ मान्छेहरू बसेका छन्, जहाँनिर ओहो यहूदाको सिकारीहरू बसेका छन्, त्यो पहाड भन्नुहोस् न, जो पक्रिएका।
कुम्रो मुरो के रे? रुकुम रोल्पा। हजुर, बास तपाईँ जान्नुहुन्छ, प्रार्थना गर्नुहोस्, प्रभु मलाई कुन चाहिँ पहाडमा पठाउनु हुँदैछ, कुन चाहिँ यहुदीलाई, कुन चाहिँ यहुदाको सिकारी पठाउनु हुँदैछ। तर आज प्रभुले एउटा सोध्नु हुँदैछ। प्रभुले कहिले पनि कुनै पनि विषयमा जबरजस्ती गर्नुहुन्न। प्रभु कहिले पनि के गर्नुहुन्न अरे? जबरजस्ती गर्नुहुन्न। God never and ever pressurize to anyone. परमेश्वर चाहिँ खुल्ला चुनाव दिनुहुन्छ। परमेश्वर चाहिँ खुल्ला, God wants to give you the decision to choice. परमेश्वर चाहिँ चुन्नको लागि तपाईँलाई दिनुहुन्छ। आज प्रभुले एउटा कुरो भन्न चाहनुहुँदैछ, जो अब हामी दोस्रो सेसनमा जानेछौँ। तर त्यो दोस्रो सेसनमा जानुभन्दा अगाडि हिजोदेखि हामी एकदम ध्यान दिँदैछौँ। जबसम्म हामी खाली हुनु सक्दैन, तबसम्म हामी आफूले आफूलाई तयारी गर्न सक्दैनौँ। तर आज प्रभुले एउटा कुरो, जालको तीनवटा विशेषतालाई देखाइसक्नु भएपछि आज प्रभुले एउटा कुरो सोध्नु हुँदैछ। जान्नुहुन्छ?
Yes.
म तपाईँको हातले हेर्न चाहन्छु। Anybody wants to know? मलाई तपाईँको हात देखाउनुहोस्। जान्नुहुन्छ प्रभुले के सोध्नु हुँदैछ? परमेश्वरले एउटा प्रश्न गर्नुहुँदैछ। धेरै धेरै कम्तीले चाहिँ जान्न चाहेको छैन रहेछ। मलाई तिनीहरूको हात देखाउनुहोस्, को चाहिँ जान्न चाहनुहुन्छ? प्रभुले के प्रश्न गर्नुहुँदैछ? सबै कुरो आज जालको इम्पोर्टेन्ट देखिसकेपछि परमेश्वर एउटा प्रश्न गर्नुहुँदैछ आज। म त्यो प्रश्न तपाईँको सामने राख्छु। The book of Isaiah, The book of Isaiah, chapter 6, verse 8. यशैया 6:8 पढ्नुहोस् त।
हुन्छ, यस्तो लेखेको छ। तब मैले परमप्रभुको यो आवाज सुने,
तब मैले परमप्रभुको यो आवाज सुने,
म कसलाई पठाउँ?
म कसलाई पठाउँ?
र हाम्रो निम्ति को जाने?
बास, र हाम्रो निम्ति को जाने? आज प्रभुको आवाज यो हलभित्र गुन्जिँदैछ, म कसलाई पठाउँ? Who wants to live for other?
अनि मैले भने,
बास, बास। Who wants to live for other? अब म कसलाई पठाउँ? म कसलाई पठाउँ? प्रभुले सोध्नुहुँदैछ। जालको तीन विशेष हामीले गुणहरू हेऱ्यौँ। हामीले पत्रुसलाई छोडिदियौँ आज, तर जालको विषय हेऱ्यौँ। वास्तवमा त जालको इम्पोर्टेन्ट विषयहरूमा 7-8वटा गुणहरू हामीले देख्यौँ। तर आज प्रभुले जाललाई सोध्नु हुँदैछ, म कसलाई पठाउँ? तीन चारवटा जाल छ भनेदेखि माछा पक्रिनुभन्दा अगाडि माझीले तीनवटा जालमा हेर्छ क्या, यस्तो यस्तो फैलाउँछ, यस्तो फैलाउँछ, यस्तो फैलाउँछ, तीनवटामा चुनिकन तिनैवटा लान्छ कि पक्रिनु एउटा लान्छ? एउटा लान्छ। त्यस्तै प्रकारले प्रभुले आज भन्नुहुँदैछ, कसलाई पठाउँ? Who wants to go for me? कसलाई पठाउँ? Just close your Bible. तपाईँले बाइबल बन्द गरिदिनुहोस्। अनि आँखा बन्द गरिदिनुहोस्। Please everyone close your Bible and close your eyes. भाइहरूले टोपी क्याप लाउनु भएको छ भने खोलिदिनुहोस्। दिदी बहिनीहरूले शिर ढाक्नु भएको छैन भने ढाकिदिनुहोस्।
किनभने यहाँदेखि एकदमै इम्पोर्टेन्ट तपाईँहरूको लाइफमा, तपाईँहरूको जीवनमा हुनु जाँदैछ। अब परमेश्वरको उपस्थितिमा अब हामीले एउटा अब आदरलाई अब हामी अघि राखौँ। अहिलेको वचनमा तपाईँले सुन्नुभयो, जालको इम्पोर्टेन्ट तपाईँले महत्त्व जान्नुभयो, धेरै रहस्यमय कुरो थाहा पाउनुभयो होला, रहस्यमय कुरो तपाईँले सिक्नुभयो होला। र आज अन्तमा गइकन प्रभुले रहस्यमय कुरो गर्नु भएन, विकल्प राखिदिनु भयो। To whom I send, म कसलाई पठाउँ, को जान्छ मेरो लागि, विकल्प राखिदिनु भयो। प्रभुले तँ जा, तँ जा भनेर भन्नु भएन, तर प्रभुले भन्नुभयो, who wants to go for me? Who wants to go for me? मेरो लागि को जान्छ, म कसलाई पठाउँ? म परमेश्वरको आवाजलाई, परमेश्वरको शब्दलाई गुनगुनाउन थाल्छु। म परमेश्वरको आवाज र परमेश्वरको आत्मालाई म गुनगुनाउन थाल्छु। मैले गुनगुनाउँदै गर्दा यदि तपाईँलाई महसुस भयो, यदि तपाईँलाई परमेश्वरको आत्माले भन्नुभयो, को जान्छ भनेर तपाईँको आवाज कानमा गुन्ज्यो भने तपाईँ प्रभुलाई भनिदिनुहोस्, मलाई पठाउनुहोस् प्रभु, म जान्छु, म जिउँछु अरूको लागि। मेरो लाइफ, मेरो जीवन अब मेरो लागि होइन, म अरूको लागि जिउँछु। तब तपाईँले निर्णय गरिदिनुहोस्। मैले गुनगुनाउँदै गर्दा परमेश्वरको आत्मा र परमेश्वरको आवाज र अगुवाईमा गुनगुनाउँदै गर्दा जब तपाईँको कानमा परमेश्वरको आवाज आउँछ, को जाने मेरो लागि, को जाने मेरो लागि भन्दा तपाईँ आफ्नो जग्गामा उभिदिनुहोस्। अहिले होइन, जबसम्म प्रभुको आवाज तपाईँले चिन्नु सक्नुहुन्न। म गुनगुनाउँदै जान्छु, गुनगुनाउँदै जाँदा तपाईँले गहिराइमा प्रभुको सामने तपाईँले आफूले आफूलाई मलाई पठाऊ प्रभु, म जान्छु भनेर आफूले आफूलाई समर्पित गर्नुहोस्। कौन जाएगा, कौन मेरे लिए, को जान्छ, को मेरो लागि, कौन जाएगा, कौन मेरे लिए। हे प्रभु तू मुझको भेज, मैं जाऊंगा। को जान्छ, को जान्छ, को जान्छ, को मेरो लागि। हे प्रभु मलाई पठाऊ, म जान्छु। हे प्रभु मलाई पठाऊ, म जान्छु। यदि आवाज आउँदैछ भने तपाईँको कानमा समर्पित गरिदिनुहोस् अब। यदि लाग्दैछ भने, मलाई नै भन्दैछ भने झैँ उभिदिनुहोस् खुट्टामा। हे प्रभु मलाई पठाऊ, म जान्छु। हे प्रभु मलाई पठाऊ, म जान्छु। समर्पित गरिदिनुहोस् समर्पित गरिदिनुहोस् प्रभुको लागि जान, आफ्नो खुट्टामा उभिनुहोस् प्रभुको लागि जान, निर्णय गरिदिनुहोस् अरूको लागि जिउन। प्रभुले सोध्नु हुँदैछ, को जान्छ उहाँको लागि? प्रभुले सोध्नु हुँदैछ तपाईँलाई, को जान्छ प्रभुको लागि? प्रभुले सोध्नु हुँदैछ तपाईँलाई, जिउँछौ के तिमी अरूको लागि? कौन जाएगा, कौन मेरे लिए, को जान्छ, को मेरो लागि? हे प्रभु मलाई पठाऊ, म जान्छु। हे प्रभु मलाई पठाऊ, म जान्छु। को जान्छ, को मेरो लागि? प्रभुले सोध्नुहुँदैछ, who can go for me? Who can go for me? प्रभुले सोध्नुहुँदैछ, को जान्छ मेरो लागि? को जान्छ मेरो लागि? को हुन चाहन्छ मेरो लागि जाल? को हुन चाहन्छ मेरो लागि जाल? म तिमीलाई पठाउन चाहन्छु यहूदाको सिकारीहरूको लागि। पहाडहरूमा म तिमीलाई पठाउन चाहन्छु, चट्टानहरूमा म तिमीलाई पठाउन चाहन्छु, म तिमीलाई जाल बनाउन चाहन्छु। Who can dedicate? मेरो लागि कसले समर्पित गर्छ? मेरो लागि कसले समर्पित गर्छ? को जिउन चाहन्छ अरूको लागि? को जिउन चाहन्छ अरूको लागि? Who wants to live for other? Who wants to live for other? Who wants to live for other? यदि आजको समयसम्म तपाईँ आफ्नो लागि जिउनु हुँदै थियो भने, यदि आजको दिनसम्म तपाईँ आफ्नो लागि जिउनु हुँदै थियो भने, today God wants to know who wants to live for other. आज प्रभु चाहनुहुन्छ को अरूको लागि जिउन चाहन्छ, को अरूको लागि जिउन चाहन्छ? God wants to know. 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 कतिजनालाई आवाज त आउँदैछ, तर तपाईँले आफूले आफूलाई कठोर बनाउनु हुँदैछ। तपाईँलाई सोध्दैछ कानमा आएर, तँ जान्छस्, तँ जिउँछस् अरूको लागि, तर तपाईँ ढिट भएर बस्नु हुँदैछ। आज प्रभुलाई भन्नु, जान्छु। Yes, I want to go for you. भनिदिनुहोस्, म जान्छु प्रभु। हो, मलाई तयार गर्नुहोस्, मलाई तयार गर्नुहोस्। I want to go. I want to live for other. I want to live for other. Jesus, Jesus, Jesus. Hallelujah, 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 hallelujah. तपाईँहरू बसिरहनु भएकोहरू, के तपाईँलाई भित्रबाट लाग्दैछ? के तपाईँलाई यो महसुस हुँदैछ? के तपाईँलाई यो महसुस हुँदैछ, म उठौँ कि नउठौँ भनेर? यदि यस्तो हुँदैछ भने तपाईँ उठ्नुपर्ने हुन्छ। किन भन्दा तपाईँले परमेश्वरले सोधेको कुरो बुझ्नु भएको छैन, त्यसले गर्दा तपाईँलाई उठौँ कि नउठौँ हुँदैछ। यदि उठौँ कि नउठौँ हुँदाखेरि उठौँ भनेर जिद्दी दिनुहोस्, म उठ्छु भनेर जिद्दी दिनुहोस्। You need not to worry about your life. You need not to about yourself. You need not to about your brother. You need not to bother about anything. तपाईँ आफ्नो कमजोरीलाई यो कमजोरी नसम्झिनुहोस्। तपाईँले आफ्नो विकलाई कमजोरी नसम्झिनुहोस्, कमजोरीलाई कमजोरी नसम्झिनुहोस्। त्यही कमजोरी परमेश्वरले मजबुतमा परिवर्तन गर्न चाहनुहुन्छ। पत्रुस पापी थियो, तर पत्रुसले आफूले आफूलाई येशू मसीहको सामुन्ने समर्पित गरिदियो त मान्छे पक्रिने बनाए। You are the net of this world. तपाईँ यो संसारको जाल हुनुहुन्छ। तपाईँलाई परमेश्वरले जाल बनाउनु भयो। जबसम्म मलेसियामा रहनुहुन्छ, तपाईँ मलेसियामा जालको काम गर्नुहुन्छ। जब तपाईँ मलेसियाबाट आफ्नो देश नेपाल फर्किनुहुन्छ, परमेश्वरले तपाईँलाई त्यहाँनिर पनि जालकै रूपमा चलाउनुहुनेछ। Dedicate your life. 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 God wants to make net to catch the man, to catch the human beings. अब जब हामी दोस्रो सेसनमा आउँछौँ नि, त्यति बेला कुनै कुरोको लागि निर्णय लिनलाई ढिलो नगर्नुहोस्। तपाईँले निर्णय गर्नु, तपाईँकोले निर्णय ढिलो गर्नु, सम्झिनुहोस्, शैतानले तपाईँलाई अघि बढ्नु नदिनु हो। त्यसले गर्दा उठौँ कि नउठौँ, बसौँ कि नबसौँ, त्यो नसोच्नुहोस्। जहाँनिर उठौँ कि नउठौँ हुन्छ, प्रभुको राम्रो कामको लागि तुरन्त उठिनु पर्ने हो। जब हामी दोस्रो सेसनमा अब हामी परमेश्वरको अद्भुत महसुस र सामर्थ्य महसुस गर्नेछौँ, त्यति बेला कुनै कुरोलाई ग्रहण गर्नुमा, स्वीकार्नुमा ढिलो नगर्नुहोस्। प्रभुको सामर्थ्यलाई स्वीकार्नमा, प्रभुको सामर्थ्यलाई ग्रहण गर्नमा पनि अहिले उठे चाहिँ ढिलो नगर्नुहोस्। निर्णय लिनमा, स्वीकार्न, एक्सेप्ट गर्नमा ढिलो नगर्नुहोस्। तपाईँले भनिसक्नुभयो, Lord, send me, I want to go. Lord, make me the net of this world. I want to catch the man. I want to catch the human beings. Yes, Jesus. Hallelujah. Lord, see, they wants to go for you. प्रभु हेर्नुहोस् मेरा पिता, यी भाइ र बहिनी तपाईँको लागि जान चाहँदैछ। आज शैतान डराए, यत्रो जनाले प्रभुको लागि म जान्छु भन्ने बित्तिकै शैतान डराएर काँप्दैछ। शैतान काँप्दैछ। माथि स्वर्गमा गइकन शैतानले प्रभुलाई भन्दैछ, तेरो दासलाई मलेसिया किन पठाइस्? तेरो दासलाई मलेसिया किन पठाइस्? तपाईँको राम्रो कामको लागि शैतानले स्वर्गमा प्रभुको सामने विरोध गर्दैछ। तपाईँको राम्रो निर्णयको लागि शैतानले स्वर्गमा प्रभुलाई भन्नुहुँदैछ, तैँले जोएललाई मलेसिया किन पठाइस्? तैँले जोएललाई मलेसिया किन पठाइस्? त्यसले तेरो मानिसहरूलाई, तेरो छोराछोरीलाई तयार गर्दैछ, किन मलेसिया पठाइस्? सबैजना तेरो पक्षमा तयारी भयो प्रभु भनिकन तपाईँको राम्रो निर्णयको लागि माथि विरोध गर्दैछ। Satan oppose your good work. शैतान तपाईँको राम्रो कामको विरोध गर्दैछ। यो निर्णयलाई कमजोर हुन नदिनुहोस्। केही समय हात उठाइकन, 1 मिनटको लागि हात उठाएर आँखा बन्द गरिकन तपाईँले निर्णय लिनुभएकोमाथि विचार गर्नुहोस्।
हामी एकछिन हामी मौन रहनेछौँ। प्रिय साथीहरू, आज हामीको बिचमा परमेश्वरको वचन तोडिएको छ। यहाँ चाहिँ पत्रुस भन्ने व्यक्ति, उसको पेसागत हिसाबले ऊ जलारी थियो। उसलाई थाहा थियो कुन ठाउँमा माछाको राशि थुप्रो चाहिँ भेला हुन्छन्, कुन ठाउँमा बस्छन्, उसलाई थाहा थियो। उसले आफ्नो पेसालाई उसले कन्टिन्यू रूपमा चाहिँ गर्दै थियो, तर ऊ थकित भयो। त्यसबेला पत्रुसले रातभरि जाल हान्यो, केही पनि भेटाउन सकेन। आज यहाँ भएको अगुवा साथीहरू, सायद तपाईँहरू विभिन्न जग्गामा तपाईँ सेवकाई गर्दै हुनुहुन्छ।
तपाईँ थकित अवस्थामा हुनुहुन्छ। तपाईँको प्रार्थना उत्तरहरू नआएको हुन सक्छ। तपाईँको मिनिस्ट्रीमा तपाईँलाई एक्युजको कुराहरू, तपाईँलाई दोष लाउने कुराहरू, तपाईँको सेवालाई कति कुरा धम्याउने कति कुराहरू होला। तपाईँको जीवनमा कति कुरा अरूलाई प्रार्थना गर्दा अरूको जीवनमा चङ्गाई प्रार्थना गर्छन्, तपाईँको जीवन, तपाईँको फ्यामिलीमा चङ्गाई आउन सक्छ। पत्रुसको जीवनमा पनि ऊ चाहिँ एउटा फ्रस्ट्रेसन अवस्थामा थियो। अब पत्रुस चाहिँ अब केही पनि काम गर्न नसक्ने अवस्थामा थियो। अब जाल दुहिसकेको थियो। अब त्यो जाल चाहिँ पत्रुसले अब फेरि त्यो नदीमा फाल्न त्यो तयार थिएन। र येशू स्वयं पत्रुसको साथमा उपस्थिति भए। आज तपाईँको जीवन पनि तपाईँ मिनिस्ट्री थकित हुनुहुन्छ। तपाईँ प्रभुसँग प्रार्थना गर्दा तपाईँको जीवनमा कति कुरा आवश्यकताहरू पुरा हुन सक्छ। र स्टिल परमेश्वरले तपाईँलाई अझै तपाईँलाई नै चलाउन चाहनुहुन्छ। अनि परमेश्वरले पत्रुसलाई चाहिँ अब तिमी काम लाग्ने व्यक्ति भएन भनेर चाहिँ प्रभु येशू ख्रीष्टको मन चाहिँ अन्त डुलेन, तर पत्रुसलाई नै उहाँले चाहिँ डुङ्गा, पत्रुसको डुङ्गामा चढ्नुभयो। आज येशू पनि आज तपाईँसँग हुनुहुन्छ। अनि त्यहाँ चाहिँ मिरेकल्स एउटा चाहिँ त्यहाँ चाहिँ एउटा टर्निङ पोइन्ट चाहिँ त्यहाँ चाहिँ के अरे तपाईँको वचन अनुसार आज मण्डली परिवार अगुवाजीहरू आज वचनलाई हामी चाहिँ पछ्याउनु पर्नेछ। परमेश्वर ख्रीष्ट येशूको वचनमा चाहिँ शक्ति छ। अनि ख्रीष्ट येशूको वचनमा चाहिँ स्वतन्त्र छ। अनि ख्रीष्ट येशूको वचनले चाहिँ तपाईँको जीवन परिवर्तन गर्न सक्छ। अनि ख्रीष्ट येशूको वचनले त्यो चाहिँ शक्ति र चङ्गाइमा चाहिँ परिणत गर्दछ। त्यो चङ्गाइ शक्ति जब मानिसहरूले देख्न सकेछ, आज तपाईँलाई पछ्याउनेछ। अर्को कुरा प्रियहरू, यहाँ जाल फाट्न लाग्यो भनेको छ। जाल फाट्यो भने के हुन्थ्यो? आज तपाईँको जीवनमा पनि तपाईँ मण्डलीमा सहित हामी यसरी विभिन्न जग्गाबाट यसरी हामी संयुक्त रूपमा यसरी हामी आराधना गर्दैछौँ। आज साँच्चै म जीवन नदी मण्डलीबाट फेरि जाल बोक्दै म एक्लै हिँड्छु भने त्यो जाल फाट्न सक्छ। आज हामी अनि एक एक मण्डली चाहिँ आज हामी मिल्नु परेको छ। जब जाल तान्छ, त्यसपछि त्यो माछा चाहिँ जब हामी डुङ्गामा निकाल्न सक्छौँ। आज तपाईँ हाम्रो जीवनमा पनि यहाँ चाहिँ जाल फाट्यो भनेर लेखेको छ, जाल फाट्न लाग्यो भनेको छ। आज तपाईँको जीवनमा पनि यहाँ तपाईँ परमेश्वरको वचन सुन्नुभएको छ। अब हामी जाल फाट्न दिने छैनौँ हामी यो घडी। अब त्यो जाल चाहिँ सबै केलाङ, काजङ, पिजे या हर्तमास, दमनसरा या मलेसिया भएका पास्टरले त्यो जाल चाहिँ पक्रिनुपर्छ, साझेदार चाहिँ हुनुपर्छ। अनि त्यसपछि के? त्यहाँ पत्रुसलाई एउटा माछा मार्ने व्यक्तिले एउटा राम्रो टिम बनाउनु भयो। एउटा मान्छेलाई पक्रिने, मान्छेको बिचमा सुसमाचारमा जाने व्यक्ति परमेश्वरले बनाउनु भयो। एउटा राम्रो एउटा चाहिँ टिम चाहिँ प्रभुले निर्माण गर्यो। आज तपाईँ यो घडी प्रभुले तपाईँलाई हामी समूहमा राख्नुभएको छ, झुन्डमा राख्नुभएको छ। आज हामी परमेश्वरलाई त्यसै बेकारमा हामीले चाहिँ कुनै योजना नभएर बोलाउनु भएको, आज हाम्रो जीवनमा उद्देश्य योजना छ। प्रभुले तपाईँहरूलाई असल टिम बनाएर दिनुहोस्, ताकि हामी यो ठाउँमा चाहिँ हामी मलेसियामा चाहिँ हामी अस्थायी हामी सेवा त गर्दैछौँ, तर फेरि नेपालमा प्रभुले हामीलाई विभिन्न ठाउँमा चाहिँ आफ्नो सेवा गर्नको लागि आफ्नो भूमिमा चाहिँ पठाउनुहुनेछ। तपाईँ चाहिँ तयार हुनुहोस्, प्रभुको लागि तपाईँ कमिटमेन्ट गर्नुहोस्। प्रभु, मेरो प्रार्थना यो छ, अब प्रभुले तपाईँको उद्देश्य योजना छ, तपाईँको प्रेममा बोलाएको कारण तपाईँले जहाँ पठाउनुहुन्छ, त्यही बोलाव, उद्देश्य र अभिषेक अनुसार जब तपाईँ सहायता गर्नुहोस्। प्रभु, म प्रार्थना गर्दछु, एक एकको जीवन तपाईँको हातमा राख्दछु। धन्यवाद छ। सबै आदर प्रशंसा तपाईँलाई होस्। आज जुन जुन कुरा प्रभु आज यहाँ भएका प्रत्येक समुदायले प्रभु, झुन्डले प्रभु कमिटमेन्ट गरेको छ प्रभु, अथवा प्रभुले हामी स्वर्गबाट हेरिरहनु भएको छ। प्रभु, विश्वासको नाप अनुसार प्रभु अवश्य पनि एक एकको जीवनमा काम गर्नेछ। प्रेज येशूको नाममा। आमेन।